लुट्ने धन्दा चलाउने कोही हुन् भने प्रचण्ड हुन्। लुटेराको नाइके सरदार, सिधा भाषामा भने यही हो। प्रचण्डजी त्यही सुरक्षामा खटिएका तपाईँकै लाल सेनाले तपाईँलाई ठोक्छन् यस्तै गऱ्यो भने। याद छ त्यो दिन दरबारले सेना मात्र प्रयोग गर्दा प्रचण्डको टाउको अलग गिदी अलग हुन्थ्यो। गिरिजाप्रसाद कोइरालाले सेना प्रयोग गरौँ भन्दाखेरि प्रचण्ड पनि यो देशको नागरिक हो, उसले राजनीति गर्ने अधिकार छ भने राजाले बचाएको ज्यान बक्सिस दिएको याद छ कि छैन? अर्को सुनुवाङ बैठक जाँदै गर्दा 17 ठाउँमा तिमीलाई आक्रमण गरे हो कि नेपाली सेनाले? ल्याइदिउँ अगाडि। तत्कालीन नेपालको तपाईँको गोरख दल गणका मान्छेलाई ल्याइदिउँ अगाडि, तत्कालीन तपाईँको अजय दल गणका मान्छेलाई ल्याइदिउँ अगाडि। अहिले पनि जीवित छन् ती सेनाका प्रमुखहरू। राजाले प्रचण्डलाई मार्नु हुँदैन, किनभने प्रचण्ड पनि एउटा राजनीतिज्ञ, उनी पनि नेपाली नागरिक हुन् भनेर ज्यान बक्सिस दिएको अहिले बदला लिँदैछौ। तर अब चुप लाग्दैनन् फेरि यस्तो गर्यो भने के गर्दै हिँड्न थाल्नु भएको छ। बरबराउनु पर्दैन प्रचण्डजी। म सिधा के भन्छु भने तपाईँहरूले अहिलेसम्म विदेशीको इसारामा जति काम गर्नुभयो गरिसक्नुभयो, अब देश र राष्ट्रको हितमा चाहिँ केही काम गर्नुहोस्, म तपाईँलाई त्यति नै अपिल गर्न चाहन्छु। अब यही आरोप लगाएर उहाँले जनतालाई भट्काएर गृहयुद्ध गरे हो त्यतिखेर, होइन? र दरबार हत्याकाण्ड हुँदाखेरि जङ्गलमा हतियार कसले बोकेर उठेको थियो? प्रचण्डजी तपाईँ आफै 52 सालमा राजा वीरेन्द्रको वंशनाश गर्नका लागि तपाईँ जङ्गलमा हतियार बोकेर हिँड्नु भएको थियो नि, होइन? अनि त्यतिखेर ज्ञानेन्द्र सरकार सत्तामा हुनुहुन्थेन नि त, सरकार त गिरिजाप्रसाद कोइरालाले चलाउनु भएको थियो नि। भने सरकारको जिम्मेवारी हुन्छ कि अर्को कोही व्यक्तिको जिम्मेवारी? अहिले राष्ट्रपतिलाई यदि कसैले हत्या गर्यो भने राष्ट्रपतिको घरको परिवारको लागि दोष जान्छ कि अर्थात् तपाईँको नेपाल सरकारलाई दोष जान्छ? नेपाल सरकारलाई जान्छ नि त, सरकारले सुरक्षा दिन सकेन भन्ने हुन्छ नि त। यस्ता मिथ्या कुरा गर्नुभन्दा अगाडि तपाईँको त आरोप, तपाईँलाई मैले अहिले पनि भन्छु, 52 सालमा हतियार तपाईँले वीरेन्द्रका विरुद्धमा लड्या होइन। विदेशीको इसारामा तपाईँको यहाँ देशका धर्म संस्कार संस्कृति मास्दै मन्दिरका पुजारी र गुम्बा लामाहरूलाई मार्या होइन। AK-47, M16, SMG, SLR जस्ता अत्याधुनिक हतियारहरू तपाईँले विदेशीको इसारामा ल्याएको होइन। मोबाइल सेवा नभएकै बेला स्याटेलाइट फोनहरू विशेष गरेर तपाईँले युरोपियन युनियनले तपाईँलाई बोक्न दिया हो कि होइन? अहिले पनि त्यसको भिडियो सहित छ नि त। अनि तपाईँ चाहिँ विदेशीको दलाल हो कि होइन? प्रष्टै हो नि। तपाईँ भारतमा लुक्या हो कि होइन? भारतमा लुकेर नेपालमा 17,000 मान्छेलाई हत्या गर्न लगाएको हो कि होइन? स्पष्ट हो नि। हो, त्यो भएको हुनाले तपाईँलाई म अहिले पनि के अपिल र अनुरोध गर्न चाहन्छु भने क्यान्टोनमेन्ट तपाईँले घोटाला गरे हो कि होइन? हो नि, त्यो भिडियो सहित छ नि त। तपाईँले 33 किलो सुन घोटाला गरेर तपाईँ कृष्णबहादुर महराको नाम आएको हो कि होइन? हो नि त। अनि तपाईँको छोरा चाहिँ कसरी मार्यो त्यसको त आज छानबिन भएको छैन नि त, के हो त्यो पनि बताउनुहोस् न त। र प्रचण्डजीलाई अहिले पनि के भन्न चाहन्छु भने तपाईँ नवीन सम्झौतामा आउनुहोस्, यो बरबराउनु पर्दैन। जनताले यसै गरी बरबराएर हिँड्न थाल्नुभयो भने जनताले यसको बदला लिन्छन्। जसरी बेलायतमा त्यहाँका एकजना रिमका नेताहरूको बदला लिएका थिए, त्यो बदला नेपालमा लिन सक्छन् जनताले। यो कुरा याद गर्नुहोला। त्यो भए हुनाले जनतालाई भड्काएर के प्राप्त गर्यो गणतन्त्र आएपछि? तपाईँका सीमित केही परिवारका सदस्य, तपाईँका तीन तीनवटा छोरी, तपाईँका बुहारी हुँदाहुँदा छोरीको पहिलो श्रीमान होइन दोस्रो श्रीमानले सम्म फाइदा लिनु सिवाय यो गणतन्त्रमा अरू केही भयो? तपाईँले आफ्नै नातिनीलाई नेपालको नागरिकता दिनुभयो जो भारतीय हुन्। रेणु दाहालजीको पहिलो विवाहबाट जन्मेकी छोरीले नेपाली नागरिकता कसरी प्राप्त गर्नुभयो? यदि रेणु दाहालको छोरीले प्राप्त गर्छिन् भने अरू नेपालीका चेलीबेटीहरूले भारतमा कसरी गर्नुभयो?
भनेपछि उहाँले विदेशीलाई नेपाल नागरिकता पनि दिनुभयो।
दिइसक्नुभयो त। उहाँ रेणु दाहालको छोरीले त नेपाली नागरिकता बोक्छिन् नि, उहाँको श्रीमानको नाम त प्रधान हो नि त, दार्जिलिङबाट, दार्जिलिङ नेपालमा पर्दैन नि त। भने यसरी देशद्रोह गरेपछि जनता चुप लाग्दैन। प्रचण्डजी त्यही सुरक्षामा खटिएका तपाईँकै लाल सेनाले तपाईँलाई ठोक्छन् यस्तै गऱ्यो भने। त्यही भएर बेलैमा नवीन सम्झौतामा आउनुहोस् प्रचण्डजी, बरबराउनु पर्दैन, डराउनु पर्दैन। राप्रपा तपाईँलाई हिंसाको राजनीति गर्दैन, तपाईँलाई पनि साथ दिने गरेर, तपाईँलाई पनि सम्झौता गर्ने गरेर हामी जान्छौँ, होइन? तपाईँहरू जस्तो हामी चाहिँ अहिले पनि भन्छौँ, हाम्रो राजनीतिक भनेको अहिले पनि हाम्रो राजनीति चाहिँ कुनै पनि निषेधको राजनीति हुँदैन। जनताको माग हो, जनताले माग गरिसके। अहिले राजसंस्था मन नपराउने भनेको केही समूह हो जो डलरवादी समूह छ, चाहे त्यो कुनै पार्टीमा होस्, चाहे त्यो कोही पत्रकार होस्, चाहे त्यो नागरिक समाज होस्, तिनको पछाडिको नाम डलरवादी समूह हो। फेरि राजा अहिलेको आवश्यकता हो। हामीले शासन गर्ने राजा मागेका होइनौँ प्रचण्डजी, तपाईँ आत्तिनु पर्दैन। तपाईँ यदि पपुलर हुनुहुन्छ भने जनतामा गएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा आउन सक्नुहुन्छ। रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउँदा तपाईँलाई के फाइदा भयो प्रचण्डजी? अहिले पनि विद्या भण्डारीलाई राष्ट्रपति बनाउँदैमा के फाइदा भयो? रामवरण यादवलाई राष्ट्रपति बनाउँदा के फाइदा? कुन जनताका छोराछोरी, कुन सा गरिबका छोराछोरी हुन्न उनीहरू राष्ट्रपति भएको? के जनताले भोट हालेर उनीहरू राष्ट्रपति भएको हो त? र तपाईँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जानु होला, देश युक्रेन हुँदैन भन्ने के ग्यारेन्टी लिन सक्नुहुन्छ तपाईँ? एउटा युक्रेनको राष्ट्रपतिले अलिकति मात्र तपाईँको सोच बुझ नपुर्याउँदाखेरि कसरी देश धराशयी भयो? आज संसारको विकसित देश पुरै देश संसारको गरिब देश बनिसक्यो। आज भिख माग्दै ठिक्क छ। हुँदा हुँदा अमेरिकन राष्ट्रपतिले आफ्नो कार्यालयमा ल्याएर बेइज्जत गरेर पठाउनु होइन, विरोधले रोकिँदैन, आत्तिएर विरोध गरेका हुन्, जनताको माग हो। तपाईँहरूले राजसंस्था पनि हिजो वैधानिक तरिकाले फालेको होइन, तपाईँले आन्दोलन जितेर राजा फालेको होइन। जितेको भइदिए अब 2063 साल वैशाख 11 गते फाल्नुहुन्थ्यो, 2065 साल जेठ 15 गते राजसंस्था फाल्नुहुन्थेन तपाईँले, स्पष्टका साथ। र यदि तपाईँले जनमत सङ्ग्रह गरेर फालिदिया भइदिया भए पनि ओहो फालियो भनिन्थ्यो, तपाईँले जनमत सङ्ग्रह पनि गरेको होइन। तपाईँले संविधान बनाउँछु भनेर जनता कहाँ गएर भोट ल्याएर कानुन बनाउँछु भनेर ल्याएर तपाईँले व्यवस्था पल्टाएको हो, तपाईँले त्यहाँनिर छलकपट गरेको हो। ल 12 बुँदे सम्झौता कहाँ भयो प्रचण्डजी? तपाईँ विदेशी कि नेपाली? 12 बुँदे सम्झौता नेपालमा भएको हो, भारतको दिल्लीमा भएको प्रचण्डजी। अब आयो दिन, राष्ट्रवादीको दिन आयो।
अब विदेश र डलरवादीको दिन गयो, तर पनि हामी चाहिँ निषेधको राजनीति गर्दैनौँ। प्रचण्डजी कुनै पनि ठाउँबाट चुनाव लड्न सक्नुहुन्छ, उहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव लड्न सक्नुहुन्छ, होइन? तपाईँलाई अधिकार छ, त्यो अधिकार स्थापित गराउँछ।
जस्तो जुलुस गर्दैमा राज संस्था फर्किँदैन भन्नेहरू पनि छन् नि त।
हामीले गर्ने होइन, यो नेपाली जनताले गर्ने कुरा हो। अस्ति एयरपोर्टमा राजालाई स्वागत गर्न गएका हुन्, त्यो जुलुस गर्न गएको होइन नि त, कसैका विरुद्धमा प्रदर्शन गर्न गएको होइन नि त, न त्यहाँ प्रचण्डका विरुद्धमा प्रदर्शन गर्न गएको, न त्यहाँको व्यवस्थाका विरुद्धमा प्रदर्शन गर्न गएको, आफ्नो राजालाई नेपाली जनताले स्वागत गर्न गएको। अनि त्यति कुराबाट तिमीहरू डराउनु पर्ने केही कारण छ? अब यो यिनीहरू लुट्नका लागि आएका हुन्, लुट्छन् जान्छन्, भेडा कार्यकर्ता छँदैछन् यिनीहरूका पछाडि, होइ गर्ने होइ गर्छन्, हिँड्छन्, लुट्छन्। कन्सा कति छ यो देशमा? 26 खर्ब वैदेशिक ऋण, 2062 सालमा हाम्रो 1 खर्ब वैदेशिक ऋण छैन। गएर गुगलमा खोजे हुन्छ, यदि कसैको टाउको दुख्छ, मुट्टु पोल्छ भने गएर खोजे हुन्छ। कसका बाउले तिर्ने हो यो ऋण? भोलि नेपाली जनताले त थाप्नमा तिर्ने होइन, चाहे अहिले कोही पनि जनता, किनभने ऋण विदेशीको नतिरिकन भोलि बस्न सकिन्छ यहाँ, त्यत्तिकै खान पाइन्छ ऋण। अनि यो ऋण के का लागि ल्याएको? यही पूर्व विशिष्टहरूलाई सुरक्षा दिनका लागि, यही तपाईँको आएर गणतन्त्रका छोटे राजाहरूलाई पाल्नका लागि। स्थानीय तहको मेयरले गाउँपालिका अध्यक्षले गाडी चढेर हिँड्छ, लाजो मर्नु हेर्नु त। अनि यो प्रचण्ड फेरि झुटो कुरा के गर्छन्, बालेन र के अरे हर्क चाहिँ गणतन्त्रका लोकतन्त्रका फुल हुन्। स्थानीय तहको चुनाव 54 सालमा हुँदैन थियो? अहिले पहिला केशव स्थापित तपाईँको 54 सालमा निर्वाचित मेयर होइनन्, अस्ति मात्रै मरेर जानुभयो। हाम्रो पिएल सिंह काठमाडौँ महानगरपालिकाको मेयर होइनन्, त्यतिखेर त प्रचण्ड भन्ने नाम त जन्मे पनि थिएन यो देशमा, होइन? अनि स्थानीय तहको चुनाव हुँदैन थियो, जनताले भोट हाल्दैन थियो, प्रचण्ड आएपछि मात्रै हाल्न लाग्यो हुन्। प्रचण्डले परिवर्तन गरेको जम्मा एउटा कुरा हो, त्यो के कुरा परिवर्तन गरे भने राजाको ठाउँमा रामचन्द्र पौडेललाई राख्न गरे हो, राजाको ठाउँमा विद्या भण्डारी पुर्याउनु भएको, राजाको ठाउँमा डाक्टर रामवरण यादवलाई पुर्याएको, यति हो प्रचण्डको परिवर्तन। पहिला पनि जसरी संसदीय व्यवस्थाबाट प्रधानमन्त्री बन्थ्यो, अहिले पनि त्यसरी नै बन्छ। 56 सालमा जसरी भोट हाल्थ्यौँ, अहिले पनि त्यसरी नै हाल्छौँ। पहिला स्थानीय तहमा के थियो? छोटे राजा थिएनन्, अहिले छोटे राजा आए। पहिला स्थानीय तहमा तपाईँ पनि गाविस थियो नि, पहिला गाविस र नगरपालिका थियो नि, नगरपालिकाको मेयरले त्यतिखेर गाडी चढ्थ्यो, गाविसको अध्यक्षले तलब खान्थ्यो, नगरपालिकाको मेयरले तलब खान्थ्यो। अहिले त हेर्नुहोस् त दुई दुईवटा तिन तिनवटा गाडी चढ्छन्। एउटै नगरपालिकाको मेयरले एक वर्षमा 4 देखि 5 करोड त आफ्नो निजी खर्चका लागि पैसा छुट्याएर लुट्छ। अनि यो लुट्ने धन्दा चलाउने कोही हुन् भने प्रचण्ड हुन्, लुटेराको नाइके सरदार, सिधा भाषा यो। त्यो भएर तपाईँले गल्ती गरिसक्नुभयो, माफी माग्नुहोस्, गलत बाटोमा तपाईँ हिँड्नु भएको छ, सही बाटोमा आउनुहोस्। हामी निषेधको राजनीति गर्दैनौँ, तर यसलाई मुडपिलाइ गर्ने, यसलाई बलमा प्रयोग गर्ने, यसलाई देश र जनतालाई फेरि भ्रमित पारेर अगाडि बढ्ने हो भने नेपाली जनताका हातमा पनि दही जमाएर बसेका छैनन् प्रचण्डजी, यसको जवाफ दिन्छ। जनताले यसको बदला लिन्छन्। बादरमुणेमा जनताका छोराछोरी मारेका छन् यिनले। कैयौँ तपाईँको अधिकारीजीहरू शिक्षक भएकै कारणले गर्दा रामनाथ अधिकारीहरू तपाईँको लमजुङमा मारिएका छन्। त्यस्ता त कति मान्छे छन्, कति मान्छे छन्। यिनले झन्डै झन्डै 3-4 हजार त नियत नागरिक मारेका छन् यिनले। अनि ती नागरिकका छोराछोरी छैनन्? अनि लाल सेना भनेर प्रयोग गरे, ती गरिब दुखी र दलितका छोराछोरी, ती जनजातिका छोराछोरी, ती दुर्गमतिरका दाजुभाइहरू आज मरे, अनि तिनका दाजुभाइ जीवित छैनन्। यस्ता मान्छेले ल भन्नु न, अहिले जो तपाईँको पीडित मान्छे छन् कालीकोटतिर, जुम्लातिर, जो अपाङ्ग भएर घाइते बसेर बनेका छन्, ती जनमुक्ति सेनाहरू, ती राष्ट्रवादी भन्छु म तिनीहरूलाई, तिनीहरूले के का लागि लडेका थिए? राष्ट्र संस्था के का लागि फाल्ने भनेका थिए? देशमा विकास गर्ने भनेर फाल्या हो कि दुबई र कतारतिर गएर बेल्चा हान्ने भनेर? सबभन्दा रुकुम माओवादीको सबभन्दा प्रभावी क्षेत्र रुकुम पश्चिम हो कि होइन? रुकुम पश्चिमको आज एउटा गाउँमा मान्छे छैन, सबका सब पानामाको जङ्गल भएर अमेरिका पुगेका छन् कि छैनन्? अस्ति मात्रै रुकुमको एकजना वडा अध्यक्ष, 74 सालको वडा अध्यक्ष रसियन सेना भएर गोली खाएर मऱ्यो कि मरेन? अनि प्रचण्डको प्रगति यही हो। भारतीय विस्तारवाद मुर्दाबाद भन्ने, भारतमा लुकेर तिमी काम गर्ने, तिमी चाहिँ राष्ट्रवादी। अमेरिकन साम्राज्यवाद भन्ने, आज जनार्दन शर्माकी छोरी पनि अमेरिका पढ्ने, शक्ति बस्नेतकी छोरी पनि अमेरिका पढ्ने, प्रचण्डकी नातिनी पनि अमेरिका पढ्ने, होइन, देवेन्द्र पौडेलकी छोरी पनि अमेरिका पढ्ने। तिम्रो क्रान्ति यही हो, यही हो तिम्रो क्रान्ति। देशको धर्म मास्यौ, संस्कार मास्यौ, पुजारीलाई मारे होइन तिमीले, घाँटी रेटेको होइन, तर आज तिमीले आफ्नै श्रीमतीलाई प्रचण्डजी तपाईँलाई चाहिँ आर्यघाट चाहियो कि चाहिएन? चाहियो त अस्ति आर्यघाट। अनि हिजो एकजना कोही गाउँको किसानले 4 बोरा मात्र धान उत्पादन गर्यो, 20 बोरा मात्र चामल उत्पादन, त्यो सामान्य भयो, त्यसको तिमीले घाँटी काट्यौ। अनि आज तिमीले आफ्नै नातिनीको विवाह नेपालकै सबभन्दा महँगो गोकर्ण रिसोर्टमा गर्यौ, जनता जाँदाखेरि हेलिकप्टर प्रयोग गरेर तिमी गोर्खा गयौ, अनि तपाईँलाई माफी दिन्छ जनताले। के का लागि प्रचण्डको आन्दोलनमा आउने पर्सि 15 गते? त्यो प्रचण्डको आन्दोलनमा आउने जम्मा तिनवटा, एउटा विदेशीका दलाल, एउटा डलरवादी। सच्चा राष्ट्रभक्त नागरिक आउँदैन। प्रचण्डका पक्षमा लागेका र हतियार उठाएका आज सच्चा राष्ट्रभक्त मान्छे पनि आउँदैनन्। तर प्रचण्डसँग हिजो हतियार पनि उठाएका, अहिले गाउँपालिकाको बजेट खाएका, ठेक्कापट्टा लुटेका, तस्करी गरेका, दिप्सिका हेर्नुहोस् त, तस्कर भएर अस्ति तपाईँको जर्मनी कि कतातिर युरोपतिर पक्रेर थुनेर छुट्याएको थियो, लागु औषध तस्कर भएर। त्यस्ता मान्छे त यिनका साथमा छ। अब त प्रचण्डको नाम भनेको तस्करको नाइके। त्यो भावनाले अब सुध्रिनुहोस्। मैले स्पष्ट भन्छु, राजा तपाईँ जस्तो होइन, तपाईँ जस्तो आतङ्कवादी होइन, राजा देशको भला। यदि मार्नै चाहेको भइदिए प्रचण्डजी याद छ होला लागि परिवर्तन, कस्तो परिवर्तन? कतारको बेल्चा हान्ने परिवर्तन, यही हो तिम्रो।
अब केही दलालहरूलाई यो कुरा चित्त बुझ्या होला, तर दलाललाई तहलाउन नेपाली जनता सडकमा।